अरू ग्राहकहरू लाइनमा छन्। म पसिनै पसिना भइसकेँ। म चाहिँ गोजी छाम्दाखेरि चाहिँ गोजामा 1 रुपैयाँ छैन। अब साउजीले मलाई चाहिँ काउन्टरबाट घुरेर हेर्नुभयो, एकदम घुरेर हेर्नुभयो र म त्यहाँबाट चाहिँ लाज पचाएर निस्किएँ, लाजै पचाएर निस्केँ गाइस। नमस्ते साथीहरू, मेरो नाम चाहिँ ईशा पौडेल र मेरो यो च्यानलको सबैभन्दा पहिलो भिडियोमा तपाईँहरूलाई स्वागत छ। मैले आजदेखि भ्लगिङ सुरु गर्दैछु, तर पहिलो दिनमै मसँग यस्तो काण्ड भयो नि गाइज, जुन चाहिँ म जिन्दगी बिर्सिन पनि सक्दिनँ र हजुरहरूले लास्टसम्म सुन्नुभयो भने चाहिँ हजुरहरू पनि हाँसेरै मर्नुहुन्छ फर स्योर। कुरा चाहिँ के हो भने गाइज, म चाहिँ अफिस गइरहेको छु र मैले चाहिँ क्लासेसहरू सबै पढाएर कामहरू सबै सकेर चाहिँ घर आउने क्रममा चाहिँ मलाई एकदमै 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 धेरै भोक लाग्यो। खरो परिसकेको थिएँ म, होइन। अनि त्यसपछि चाहिँ म आउने जाने क्रममा डेली बेसिसमा चाहिँ मैले एउटा त्यहाँनिर पसल देखिरहेको हुन्थेँ, जहाँ चाहिँ एकदमै राम्रो, एकदमै मिठो तातो तातो मोमो पाकिरहेको हुन्थ्यो डेली के डेली। अनि त्यो देख्दाखेरि चाहिँ खानु मन लाग्थ्यो, तर अरू बेला चाहिँ अब त्यस्तो भोक लागेको थिएन। त्यो भएर बिहान बिहान के खानु भनेर खाएन। अनि आजको दिन चाहिँ मलाई एकदमै भोक लागेको हुनाले चाहिँ म ल ठिक छ त नि, आज खान्छु, केही हुँदैन, कहिलेकाहीँ खाँदाखेरि चाहिँ भनेर चाहिँ म बसेँ है। त्यहाँनिर चाहिँ गइसकेपछि मैले चाहिँ मजाले 10वटा मोमो मगाएर चटनीमा डुबी डुबी मजाले खाएँ है। जम्मा त्यसको पैसा चाहिँ 150 रुपियाँ भएको रहेछ। मैले चाहिँ अब ल खाइसकेँ, अब चाहिँ पैसा तिर्न जानु पर्यो भनेर चाहिँ गोजी छामेँ। गोजी छाम्दाखेरि चाहिँ गोजामा 1 रुपैयाँ छैन, फुटी कौडी पनि छैन। पैसाको नाममा मसँग छ 20 रुपैयाँ, त्यो पनि अब मलाई यताउता गरेर होइन खुल्ला राखेको, घर पुग्नको लागि राखेको थिएँ। ल ठिकै छ त नि, त्यो छैन त डिजिटल नेपालको जमाना छ होइन, ब्याङ्किङ छँदैछ त भनेर चाहिँ म ढुक्क भएर ल ठिक छ त भनेर गएँ। मैले क्युआर कोड स्क्यान गरेँ दाइसँग मागेर होइन। अनि क्युआर कोड स्क्यान गर्ने बेलामा चाहिँ लोड भइरहेछ, लोड भइरहेछ। अनि त्यसपछि मैले चाहिँ लाइक त्यहाँनिर हेर्दै जाने क्रममा चाहिँ स्क्रिनमा ट्याक्क server error request time out भनेर आयो। अनि मैले चाहिँ सोचेँ मेरो नेट स्लो भयो होला, फेरि डाटा चाहिँ अफ गरेर फेरि अन गर्नु पर्यो अथवा केही गरेर हुन्छ होला भन्ने चाहिँ आयो मलाई। ल ठिक छ त नि भनेर फेरि डाटा अन गरेँ होइन। डाटा अन गरेर ट्राई गरेँ, त्यसमा पनि चलिरहेको छैन। ठिक छ त, एउटा ब्याङ्किङ भएन, अर्को त छँदैछ नि मसँग भनेर चाहिँ फेरि अर्को ब्याङ्किङ ट्राई गरेँ। अनि त्यहाँ हेर्छु त्यहीमा पनि चलिरहेको छैन होइन। ई सेवा खल्ती सबै ट्राई गरेँ के, नेपालका सबै ब्याङ्किङको सर्भर एकैचोटि डाउन भएछ। ल हेर्नु गाइस, कति नमजाको कुरा। अब साउजीले मलाई चाहिँ काउन्टरबाट घुरेर हेर्नुभयो, एकदम घुरेर हेर्नुभयो होइन। अरू ग्राहकहरू लाइनमा छन्, म पसिनै पसिना भइसकेँ म चाहिँ है। 10 मिनटसम्म एकचोटि थिचेको छु, कहिले के गरेको छु, बटन थिच्छु, के गर्छु, हुँदै हुँदैन। तर सर्भर त चल्ने नामै लिँदैन गाइस। ल हेर्नु त, मेरो दिमागले काम गर्नै छोड्यो क्या। अब त्यति बेला चाहिँ मेरो दिमागले कामै गर्नु छोड्यो। अहिले पनि भन्दाखेरि हेर्नु कान रातो भइसकेछ त्यो सोच्दाखेरि मात्रै पनि। अनि चाहिँ लास्टमा केही पनि उपाय नलागेपछि चाहिँ मैले आफ्नो सबै इज्जत फालेर गाइस है, थुक निल्दै साउजीलाई भने, साउजी मेरो चाहिँ कुनै पनि ब्याङ्किङको मोबाइल ब्याङ्किङ चल्दै चलिरहेको छैन होइन, गोजीमा चाहिँ क्यास पनि छैन, म घर पुग्ने बित्तिकै हजुरलाई अनलाइन पठाइदिन्छु, प्लिज मलाई विश्वास गर्नु न भनेर मैले रिक्वेस्ट गरेँ उहाँलाई। अनि त्यो रिक्वेस्ट गरिसकेपछि चाहिँ के भयो भन्दा गाइस, साउजीले मलाई सर्र खुट्टादेखि माथि टाउकोसम्म घुरेर हेर्नुभयो। यस्तो भइरहेछ नि गाइस, त्यो भन्दाखेरि पनि मलाई यस्तो भइरहेछ, पुरै नभन्नु क्या। सर्र हेर्नुभयो, मलाई लाग्यो अब यिनले चाहिँ यहाँ मलाई भाँडा माझ्दै राख्छन् है, दिँदैनन् यिनले मलाई भनेर मैले त्यो माइन्डसेट पनि रेडी पारिरहेको थिएँ, आफूलाई मेन्टली प्रिपेयर पारिरहेको थिएँ कि अब भाँडा माझ्नै पऱ्यो भने पनि के गर्नु त, पैसा माझ्ने नै हो नि, अब के गर्नु, छैन पैसा छैन, मोबाइल ब्याङ्किङ चलिरहेको छैन, के गर्नु, चिनेको मान्छे यहाँ कोही पनि छैन भनेर मेन्टली प्रिपेयर गराइरहेको थिएँ। तर भाग्यवश चाहिँ साउजीले मलाई अलि मनकारी हुनुहुँदो रहेछ उहाँ चाहिँ है, thank you so much त्यसको लागि साउजी, यदि हेरिराख्नु भएको छ भने उहाँले चाहिँ मलाई ल ल बहिनी हुन्छ घर पुगेर पठाइदिनु भनेर भन्नुभयो र मेरो चाहिँ सासमा सास आयो।
र म त्यहाँबाट चाहिँ लाज पचाएर निस्किएँ, लाजै पचाएर निस्किएँ गाइस। अनि घर त आइपुगेँ होइन, र मैले चाहिँ साँझ पैसा पनि उहाँलाई पठाइदिएँ। तर साथीहरू, नेपालमा यो मोबाइल ब्याङ्किङ होइन यस्तै बेलामा चाहिँ डाउन हुने यो रोग चाहिँ कहिले जान्छ के, यो रोग चाहिँ कहिले निको हुन्छ भन्ने कुरा हो क्या, हो कि होइन? ल भन्नुहोस् त। खाने बेलामा ढुक्कसँग खायो, तिर्ने बेलामा सर्भर डाउन भएर मान्छेलाई सातो लान्छ है। कस्तो नमजा भयो होला क्या मसँग। यो एक्सपिरियन्स लाइफमा मैले जिन्दगी बिर्सिन सक्दिनँ क्या। ल अब हजुरहरूले चाहिँ मलाई कमेन्टमा भन्नुहोस् है त, यदि तपाईँ चाहिँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने अनि त्यो साउजीले चाहिँ हजुरहरूलाई हुँदैन पैसा नतिरी जान पाइँदैन भनेर भनेको भए चाहिँ तपाईँहरूले के गर्नुहुन्थ्यो त? म त झन्डै भाँडा माझ्न बसेको है गाइज, आज चाहिँ धन्न धन्नले बचेको। तपाईँहरूलाई पनि यस्तो कुनै ब्याङ्किङ डाउनको तनाव भएको छ कि छैन त मलाई कमेन्ट गरेर भन्नुहोस् है त। भिडियो रमाइलो लाग्यो भने चाहिँ लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यस्तै खालका रमाइला इन्सिडेन्ट्सहरू म हजुरहरूलाई डेली बेसिसमा सुनाउने छु र ल्याउने छु। मसँग मात्रै भएको होइन, अरू पनि केही देखेँ भने चाहिँ म हजुरहरूलाई आएर सेयर गर्नेछु। So that's it for today guys. Thank you for watching. Bye bye. See you in the next video.